विदेश जानु एउटा बाध्यता हो भनिन्छ होइन, बाध्यता बाध्यतै हो, हामी देशमा जन्मेका छौँ। तर त्यो बाध्यता भन्ने कर्मलाई तपाईँहरूले एउटा अवसरको रूपमा लिनुहोस्। त्यो बाध्यता होइन, यो त म त एउटा अवसर लिन आएको छु भनेर त्यसो लिनुहोस्। र एउटा कोरिया भनेको अथवा अरू देश भनेको त धेरै विकसित देशमा गइन्छ, त्यहाँ भनेको जुन एउटा टेक्नोलोजी हुन्छ, त्यहाँ एउटा जुन एउटा अवसर हुन्छ, सिक्ने अवसरहरू हुन्छ होइन। जस्तो टाइमै नभए पनि एउटा हागनमा गएर 2 घन्टा कुनै एउटा सिप सिक्नुभयो भने पनि, जस्तो अहिले त कम्प्युटरको मोबाइलमै युट्युब हेरेर पनि धेरै सिक्न सकिन्छ होइन। पैसै कमाउनु पर्छ भन्ने छैन, तर एउटा आफूलाई एउटा इन्गेज बनाउनुहोस् र एउटा सिप सिक्नुहोस् त्यसको लागि, र त्यो गएको बाध्यता नबनिकन त्यसलाई चाहिँ एउटा अवसरको रूपमा लिनुहोस्। त्यसले तपाईँको पछिको भविष्य एकदमै उज्जवल बनाउँछ, एकदम यसमा चाहिँ म पक्का भन्न सक्छु।
है, केही न केही स्किल लिएर आउनुहोस्, जो देशलाई चाहिने छ त्यही देशकै कुरालाई पनि नर्मल कुराहरू पनि एउटा स्किल लिएर आफ्नो आउनुभयो भने म नेपालमा आएर मेरो सम्पूर्ण सके पनि त्यो स्किलले नै मलाई माथि उठाउँछ होइन।
स्किल लिएर आउनुहोस्।
त्यो स्किल चाहिँ महत्त्वपूर्ण हुन्छ, त्यसलाई अब खिसुल भनौँ न होइन।
हजुर।
त्यो खिसुल चाहिँ एकदमै जुनै देशमा भए पनि एउटा केही न केही स्वदेश फर्किँदाखेरि स्किल लिएर आउनुहोस् भन्ने एउटा तपाईँको भनाइ है।
त्यसको उपयोग होस्, त्यो उपयोग होस्, देशको धेरै रोजगारी पाओस् र तपाईँको आफ्नो आफ्नै आर्थिक व्यवहारलाई पनि उकास्न सकोस् होइन।
हो नि, हो नि।
त्यो भनेकै सबैभन्दा सुन्दर व्यवसाय त्यही नै हो।
सबभन्दा ठुलो कुरो अब चाहिँ अबको पुस्ताले अब जो उनीहरूले चाहिँ अब देशमा आएर घरभन्दा पनि केही व्यवसाय गर्नुपर्छ भन्ने कुरा चाहिँ अलिकति सोचाइ परिवर्तन गर्नुपर्छ भन्ने पनि हाम्रो एउटा यसको भनाइ हो होइन।
एकदम।